अब मेरो खानुको लागि त अब
मेरो खाना
मेरो रोटी कहाँ रोटी? मैले बनाएको रोटी कहाँ? मैले बनाएको रोटी।
हजुर।
मैले बनाएको रोटी खान त यहीँ आउनुपर्छ नि त असनमै।
ए नाम चियावाली तर कुरा कति ठुलो, नाम चियावाली कुरा कति ठुलो, कस्तो रोटीको कुरा गर्यौ, परे हो कि दुलो? रोटीमा दुलो पराएको रोटी हो कि बनायो?
त्यो बाबा रोटी त्यस्तै त दुलो परेको बाहेक।
गएको दोहोरी भइन र नामर्द भनेको त बुढी खुसी पार्न नसक्ने मान्छेलाई भन्ने होइन र। यो मायाको संसार विचित्र फर्काऊ।
मलाई गीत आएन अब। ए भन रोबिन, कति के खाएर आयो त, कति वर्षमा कति छोछोरी पायो त, यो माया तिम्रो रूपमा के जादु। साथीहरू 2.3K हुनुहुन्छ, सबैजनाले मलाई फलो गरिदिनु ल। म कति
ए दुई चार पैसा कमाउन टिकटकमा धाएको छु, डाक्टरको सल्लाह लिएर अनेक गरेर 33 वर्ष बल्ल एउटा छोरा पाएको छु। यो मायाको संसार फर्काऊ।
ए टिकटकबाटै घर पनि ए ठडायो, भर्खर 20 वर्ष भयो उमेर चाहिँ बढायो, यो माया रूपमा के जादु छ र हो बस्यो दिलभित्र। आमै thank you so much. अलिकति साथीहरू हेर्नु त, उता हाम्रो रबिनजीको लागि बादलभित्र पसाउनु पर्यो क्या, अघि मलाई पसाएको जस्तै।
भात खायो कि खाएनौ कि अझै भोकै छौ, बच्चा बच्ची छन् कि छैन घरमा कि अझै चोखै छौ। यो मायाको संसार फर्काऊ।
ए कुरा सुन्दा तिमीलाई हाँसो भो, अर्का घरको के खान चासो भो, यो मायाको संसार विचित्र तिम्रो रूपमा। मलाई कसले चुप्पा दिनुभएछ? Thank you so much. मैले देख्दै देखिनँ के रबिनजी।
ए अर्कासँग अरू केटीसँग जिस्केपछि मेरी बुढीले मलाई गोदे कि मेरो चाहिँ के खान सोधे कि। फर्काऊ।
ए आउनु भएछ मेरोमा अरू नि, नजिस्काउ के बुढो मान्छेले तरुनी, यो मायाको तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। Thank you रिस उठ्नेजी।
यो नानीका राता राता गाला भेनाजुले उफ्रेर मै खाला। फर्काऊ।
ए चोखो माया दिँदा नि बिस भो त, जसरी मुई खाए नि तिमीलाई के रिस भो त, यो मायाको संसार। Thank you लेखमनजी। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
तर नि पट्टन टिकटकमा धाइन्छ नि, हाम्रो पनि घरमा बुढी छन् उडी उडी चुप्पा खाइन्छ नि। यो मायाको संसार फर्काऊ।
ए छैन अन्त पिरती बुनाएको, घरका कुरा हामीलाई किन सुनाएको, तिम्रो रूपमा के जादु छ र हो बस्यो विचित्र। Thank you Lokman.
ए बाँझो खेतमा कोदालोले खनम त, तिमीलाई नभने कसलाई पो भनम त। फर्काऊ।
ए उता ढुकुर यता चाहिँ काजल, केटा भएर नि आँखामा गाजल, यो माया तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे अरूका बुढा अनमोल केसी झैँ, काजलका बुढा बिहारी देशी झैँ, यो मायाको संसार फर्काऊ।
ए रोबिन तिमीले नबोल बेसी नि, मेरो बुढा देशी अनि म देशी नि। के भयो त नि, जे भयो नि अनि तपाईँलाई?
टिकटकमा गरेको छौ कमाल। ए छात्राजी सम्हाल, यति राम्री बुढी सम्हाल। म गएँ भाइ।
यहाँ 3000 जना मान्छे हुनुहुन्छ।
टाइम भयो मेरो, गएँ म।
ए थाहा पाएँ मैले रबिनको बानी कस्तो छ, भित्रबाट श्रीमतीले डाकिन् कि जस्तो छ यो मायाको।
जान्छु कि मलाई गाह्रो भइरह। म जा
यति मिनटमा त कति भइसक्थ्यो अहिले?
के
यति बोल्दा बोल्दा त अनि गीतै सकिन्थ्यो अहिले।
मेरोमा नेट राम्रो छैन, म जान्छु कि उता। पछि भोलितिर मजाले नाच्ने गरेर आउँछु, नाच्ने गरेर मादल लिएर आउँछु।
भोलि अनि मेरो काम हुँदैन क्या हो?
म जान्छु कि प्लिज यार।
बुझु बुझु, ल ल।
दुई थाल भात घिच। अब के हाले भाइ?
ठीक हूँ, आप कैसे हैं? केक मंगा के रखे हुए मैंने।
बहुत सुंदर लग रही है आप।
सुंदर लग रही हो?
हमेशा।
आपकी आंखें खूबसूरत है ना रोबिन जी।
बात ज्यादा हो गया, केक काटो।
ये देखें, दो दो केक मंगवाए हैं। ये देखें, मेरा जो 1 मिलियन हुआ है उसका भी केक
जी।
और यूट्यूब पे जो हमारे सॉन्ग के 1 मिलियन हुए हैं उसका केक। इतनी सारी माशाल्लाह खुशियां एक साथ, तो ऊपर वाले को बहुत बहुत सबसे वाले को शुक्र अल्हम्दुलिल्लाह, शुक्र अल्लाह मियाँ। कितनी ज्यादा कामयाबी हमें मिल रही है। ये रोबिन जी पता है क्यों है?
हैं?
ये पता है इतनी कामयाबी इतनी स्पीड में मुझे क्यों मिली है?
क्यों?
आपकी वजह से।
आए हाय, ऐसा नहीं यार, आप बहुत टैलेंटेड हो यार।
आप बहुत लकी इंसान हैं।
आप बहुत टैलेंटेड हो।
टैलेंट तो था लेकिन तराशने वाला कोई नहीं था। जब से मेरे रोबिन जी मेरे साथ हैं तो देखें सब चीजें हर।
लामो।
सुन्नु न रोबिन दाइ, नेप्लीले त लट्ठीहरू पनि चेप्टी बनाइदिन्छ होला है।
ओए लट्ठी मात्रै होइन, अर्को।
भेना यो डन, यो च्याखुरी डन पनि अलि नाम पनि मान्छे हेरेर राख्नु नि डन रे, एउटा कान्छी औँलाले यस्तो गरेर
एकातिर हात्ती जस्तो, एकातिर मुसा जस्तो, के भइरह यार हाम्रो लाइफमा यार।
भनेको नाम पनि अलिक सुहाउने राख्नु नि
त्यही जो मान्छे कालो हो उसको नाम गोरे रे फेरि, जोसँग पाचा खाने पैसा छैन उसको नाम धनबहादुर रे फेरि, जो हेर्दाखेरि हावाले उड्ला जस्तो उसको नाम फेरि डन रे फेरि। अब गर्ने के?
कसम मैले ढाँटेको होइन दाइ।
जसको जसको सिङ छैन उसको नाम
रोबिन दाइ, तपाईँलाई भाग्य न्यौपाने थाहा छ नि?
थाहा।
एकचोटि भाग्य न्यौपानेसँग जोडेको है भेना, भाग्य न्यौपानेसँग जोडे चाहिँ च्याखुरी लाइफमा हिजोदेखि भनिरहेछ के।
धोबी हानेर आएको मैले कसम 3 दिन। कसम।
अहिले त भगवानै पास त गरी यार।
भने उनी हामी जस्तै मान्छे त नि।
अनि सुन न सुन, अनि भाग्यमानी के अरे भाग्य न्यौपानेसँग जोडेपछि ऊ भाग्य जन्मिए चम्केको छ अरे। अनि
अँ यस्तै भयो होला, चमक चमक चम्क्यो।
सब चुमुक चुमुक भइरहेछ नि उसको त, के सब चुमुक चुमुक भइरहेछ कि।
चम्किन्छ भाग्य नबनेको भाग्य।
सुन्नु, आकाशमा टल्केको सेतो सेतो तारा जस्तो चम्किरहेछ मेरो।
भाग्य।
ए तारा सेतो हुन्छ है।
भाग्य नबनेको भाग्यमा विजय शाहीले झन् खत्तम पारिदिएको।